Hello friends, welcome to my channel. आज चाहिँ रोटेसनल डाइनामिक्स भन्ने च्याप्टरको चाहिँ थर्ड न्युमेरिकल गर्न गइरहेका छौँ। यो क्वेसन चाहिँ कस्तो छ भन्दा यो क्वेसनमा चाहिँ है, a recording disc rotate steadily at 45 revolution per एउटा अन ए टेबल, एउटा टेबल छ अरे। यो टेबलमाथि चाहिँ एउटा डिस्क छ। यो डिस्क चाहिँ 45 रिभोल्युसन पर मिनटमा घुमिरहेको छ। भन्नुको मतलब चाहिँ यसको सुरुको F1 दियो है। F1 कति दियो? 45 रिभोल्युसन पर मिनट भनेर दियो। अनि त्यसपछि when a small mass of 0.02 kg is drop gently on a disc at a distance of 0.04 meter from its axis भनेको चाहिँ and stick to the disc भनेको चाहिँ एउटा माथिबाट चाहिँ एउटा मास खसालियो अरे। एउटा मास, यो मास मानौ 0.02 केजीको मास चाहिँ माथिबाट खसालियो। खसाल्दा चाहिँ यो डिस्कको चाहिँ यता आएर खस्यो मानौ है। यो खस्यो यता, यसरी यसरी आउँदै यतातिर खस्यो मानौ। यो खस्यो अनि 0.4 from its axis 0.04 meter भनेको चाहिँ यो दुईटा बिचको चाहिँ डिस्टेन्स दिएको छ। यति फ्रम it's axis, यो एक्सिसबाट चाहिँ यो मासको डिस्टेन्स चाहिँ कति हो भन्दा 0.04 मिटर। खस्यो भने स्टिक टु the disc, अनि यो डिस्कमा चाहिँ टाँसियो अरे। यो मास चाहिँ डिस्कमा टाँसियो। टाँसिसकेपछि चाहिँ यो गरुङ्गो भयो डिस्क है, गरुङ्गो भयो डिस्क। गरुङ्गो भइसकेपछि the rate of revolution falls to 36 revolution भनेपछि F2 चाहिँ अब घट्यो। पहिला चाहिँ एक मिनटमा चाहिँ 45 रिभोल्युसन लाउँथ्यो अरे। पछि चाहिँ त्यो मास यहाँ खसिसकेपछि चाहिँ 0.02 केजीको मास यहाँ खसिसकेपछि चाहिँ त्यो डिस्क चाहिँ एक मिनटमा कतिचोटि घुम्न सक्यो त? 36 चोटि मात्र घुम्न सक्यो भनेर भनेको छ है। रिभोल्युसन पर मिनट घुम्न सक्यो। अब यस्तो क्वेसनमा चाहिँ हामीले चाहिँ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम लाउन पर्छ। I1 omega 1 equal to I2 omega 2। अब यो क्वेसनमा चाहिँ कस्तो गरेको छु भन्दा I1 चाहिँ जस्तोको त्यस्तै नै राख्ने। पहिला I1 भनेको चाहिँ I1 नै भयो पहिलाको मोमेन्ट अफ इनर्सिया। अनि त्यसपछि चाहिँ जुन मास खसिसकेपछि चाहिँ त्यसको मोमेन्ट अफ इनर्सिया चाहिँ I2 हुन्छ। I2 भनेको चाहिँ के के हुन्छ भन्दा I1 plus I1 भनेको पहिलाको मोमेन्ट अफ इनर्सिया भयो, प्लस चाहिँ त्यो मास खसिसकेपछिको मोमेन्ट अफ इनर्सिया मासको IM, I1 plus IM जोड्दाखेरि चाहिँ बल्ल I2 भन्ने आउँछ है। ल यतातिर हेरौँ अब। Calculate the moment of inertia of the disc. यो डिस्कको मोमेन्ट अफ इनर्सिया यो सोधेछ, I1 सोधिरहेको छ है। इनिसियल फ्रिक्वेन्सी F1, पहिलाको फ्रिक्वेन्सी कति भयो? 45 रिभोल्युसन पर मिनट। अब यो पर मिनटलाई त सेकेन्डमा लैजान पर्यो। गर्दाखेरि चाहिँ यो डिनोमिनेटरमा चाहिँ कति गर्न पर्यो त? मल्टिप्लाई 60 गर्न पर्यो है। डिनोमिनेटरमा चाहिँ गर्दाखेरि चाहिँ 45 अपन 60 गर्दाखेरि चाहिँ 0.75 रिभोल्युसन पर सेकेन्ड आयो। अब त्यो मास खसालेको मास चाहिँ कति हो? 0.02 केजी यमले डेनोट गरेको छ। अनि डिस्टेन्स, यो दुईटा बिचको डिस्टेन्स, यो एक्सिसको डिस्कको एक्सिसको र चाहिँ मास छ, यो जुन मास खसेको मास टाँसिएछ यहाँ, त्यो दुईटा बिचको डिस्टेन्स चाहिँ कति हो? आर भनेको कति छ? 0.04 मिटर। त्यसपछि फाइनल फ्रिक्वेन्सी, यो खसिसकेपछि मास यहाँ खसिसकेपछि फ्रिक्वेन्सी कति भयो त? 36 रिभोल्युसन पर मिनट। अब यसलाई चाहिँ रिभोल्युसन पर सेकेन्डमा लैजानु पऱ्यो। गर्दाखेरि चाहिँ 36 डिभाइड बाई 60 हुने भयो। गर्दा 0.6 रिभोल्युसन पर सेकेन्ड आयो है। अब क्वेसनमा चाहिँ moment of inertia about its axis, पहिलाको मोमेन्ट अफ इनर्सिया सोधिरहेछ I1। अब यसको लागि चाहिँ ल I1 omega 1, यो I1 सोधेको छ है क्वेसनमा, I1 सोधिरहेछ। अब यो ओमेगाको हामीलाई थाहा हुन पऱ्यो, ओमेगा 1, I2 र ओमेगा 2, यो चाहिँ थाहा भयो भने चाहिँ यो I1 हामीले सजिलैसँग निकाल्न सकिन्छ है। अब चाहिँ moment of inertia of mass about the center of disc IM equal to M R square भन्ने छ है। मोमेन्ट अफ इनर्सिया, यो डिस्कको moment of inertia, moment of ल, moment of inertia of the mass about its center, सेन्टरबाट निकाल्न पऱ्यो moment of inertia of the mass, यो मासको है एमआर स्क्वायर हो। आइएम भनेर चाहिँ यो मासको मोमेन्ट अफ इनर्सिया भनेर डेनोट गरेछौँ। अब मासको कति केजीको मास खसालेको हो त यो 0.02 इन्टु यो एबाउट इट्स सेन्टर भने चाहिँ यो सेन्टरबाट माससम्मको डिस्टेन्स कति हो त 0.04 होल स्क्वायर गर्दाखेरि यो मल्टिप्लाई गर्दा 3.2 इन्टु 10को पावर -5 केजी मिटर स्क्वायर भन्ने आयो है। अब omega 1 initial angular velocity, ओमेगाको formula के हो? 2 पाई एफ हो। यहाँ ओमेगा 1 भएको भएर यहाँ एफ वान भयो है। 2 पाई मल्टिप्लाई एफ वान भनेको के हो त भन्दा हामी यहाँ निकालेका थियौँ एफ वान भनेको 0.75 गयो। यसरी चाहिँ एफ टू भनेको चाहिँ 0.6 भयो। यहाँ final angular velocity omega 2 equal to 2 pi F two, 2 पाईको 2 पाई भयो, एफ टू भनेको 0.6 गर्दा 3.77 radian per second आयो। अब चाहिँ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भनेर चाहिँ लाउन पर्यो। त्यसपछि I one according to the principle of conservation of angular momentum के हुन्छ त I one omega one equal to I two omega two भन्ने। त्यसपछि I one omega one जस्तोको त्यस्तै भयो। I two भनेको के भयो त भन्दाखेरि I two भनेको त पछिको मोमेन्ट अफ इनर्सिया हो। I two भनेको चाहिँ के हो भन्दा पहिला खाली हुँदाखेरि त्यो मास नहुँदाखेरिको मोमेन्ट अफ इनर्सिया प्लस चाहिँ त्यो मास खस्यो नि त्यसको मोमेन्ट अफ इनर्सिया गर्दाखेरि चाहिँ यो फाइनल मोमेन्ट अफ इनर्सिया हुन्छ के। भन्नुको मतलब I two भनेको कति भयो त, I two भनेको कति भयो त, I two भनेको I one plus पहिलाको मोमेन्ट अफ इनर्सिया प्लस मासको मोमेन्ट अफ इनर्सिया गरेपछि I two आयो। त्यसैले चाहिँ I two भनेको चाहिँ I one plus IM लेख्न पाइयो, मल्टिप्लाई ओमेगा टू। I one भनेको जस्तोको त्यस्तै, ओमेगा वान भनेको चाहिँ माथिबाट चाहिँ 4.713, 4.713 equal to I one plus IM भनेको चाहिँ कति भयो त भन्दा यहाँबाट आइएम भनेको 3.2 इन्टु 10को पावर -5 केजी मिटर स्क्वायर। ल त्यही लेखियो, मल्टिप्लाई 3.77। अनि त्यसपछि यो त मल्टिप्लाई गरेर यहाँ लेखियो, अनि चाहिँ 3.77 इन्टु I one गरेर यहाँ भयो। त्यसपछि 3.77 इन्टु यसलाई पनि गर्न पऱ्यो 3.2 इन्टु 10को पावर -5। अब चाहिँ 3 पोइन्ट यो यसको चाहिँ यो पनि I one छ, यो पनि I one छ, त्यसले चाहिँ के गर्नु पऱ्यो भन्दा यसलाई चाहिँ लेफ्ट साइडमा ल्याउनु पऱ्यो। गर्दा 4.713 I one minus 3.77 I one equal to यता खै के बाँकी रह्यो त भन्दा यो दुइटाले मल्टिप्लाई गर्दा 12.064 आयो इन्टु 10को पावर -5। अब यो दुइटालाई सबट्र्याक्ट गर्न पऱ्यो, यहाँ पनि I one छ, यहाँ पनि I one छ, त्यसलाई सबट्र्याक्ट हुने भयो। गर्दा सबट्र्याक्ट गर्दा 0.943 I one equal to जस्ताको त्यस्तै। अब I one equal to के हुने भयो 12.064 इन्टु 10को पावर -5 अपन यो 0.943 यता मल्टिप्लाईमा छ, अर्को साइडमा आउँदा डिभाइडमा भयो। गर्दाखेरि यो क्यालकुलेसन गर्दा I one कति आयो त भन्दा 1.27 इन्टु 10को पावर -4 केजी मिटर स्क्वायर। यो I one भनेको के हो भन्दा hence the required moment of inertia of the disc about its center is 1.27 into 10को power -4 KG meter square. यसरी चाहिँ डिस्कको सेन्टरको मोमेन्ट अफ इनर्सिया आयो। Thank you.